म त 90 भन्दा नाघिसकेँ। कब कोदाली चल्छ मेरो त। कोदालीमा त कहाँ 12 वर्ष केटाहरू जित्न दिन्न। यो सबै मेरै एक्लै गोडेको हो। यहाँ 2 कट्ठा उहाँ छ, ऊ त्यही 2 कट्ठामा रोपेर भर्खर आएको छौँ।
यहाँ कति छ?
यहाँ होला फेरि 2 कट्ठा 1.5 कट्ठा होला, 1.5-2 कट्ठा यस्तै छ यहाँ।
के लाउने विचार गर्नुभयो?
अब खरबुजा रोपे, अब काँक्रो रोप्ने, फर्सी पनि रोपेको छु, लौकी रोप्ने, यो छेउछेउतिर सबै लौकी रोप्ने, मतलब काँक्रो काँक्री पनि रोप्ने, अलि नाम हुन्छ त्यही सबै खेती गर्ने अलिअलि। करेला पनि रोप्ने, करेला त धेरै रोपेको छु, करेला त धेरै छ।
कति
होला? आधा कट्ठा जति।
यहीँ रोप्नुभयो?
नै, उहाँ पारी आफ्नो खेतमा।
यो बगरमा चाहिँ के के रोप्नुहुन्छ?
बगरमा त यही फर्सी हो, उता अरे काँक्रो, काँक्री, अब लौकी यही रोप्ने हो।
तर धेरै त गु रोप्नु हुँदो रहेछ क्या?
तरबुजा।
तरबुजा त सबै हो, तरबुजा त धेरै छ, तरबुजा त धेरै छ, तरबुजा त पुरै खेती नै छ तरबुजाको। तरबुजा फुट यसैको त खेती नै छ।
यहाँ त यो यही सिजनमा मात्रै होइन यो त?
यही सिजनमा मात्रै हो। यो नदी ठुलो हुन्छ, कोही तर्न सक्दैन। बस यही सिजन मात्रै नदी घटेको छ, बस यही सिजन मात्रै हो।
के समिति हुन्छ यहाँ?
यहाँ समिति छन्, त्यहाँ अरे यो जङ्गलको समिति छन्, त्यसैको म पनि चौकीदार हुँ। अब सब रेखदेख गर्ने छ, बढी नफार्ने रे, यो छेउछेउतिर मात्रै फार्ने, वहाँ टाढा नफार्ने, टाढा अब सामुदायिक पर्यो।
पोहोर साल तरबुजामा कस्तो भयो अङ्कल आम्दानी?
आम्दानी त धेरै भयो, तरबुजामा त धेरै भयो, तर एउटा अरू खराबी छ हाम्रो यहाँ, सबै खतम पारिदिन्छ।
त्यो तरबुजा लाएर?
त्यो सिधिन्या भयो, सिधिन्यादेखि उता गेन्डा भर्थातिर पुगेर नत्र खेती त हामीहरू खुब राम्रै खेती गर्छौँ, राम्रै हुन्छ। आउँछ फलेको बेलामा, पाक्न बेलामा आउँछ त हेर्छन् त कतै राम्रै छ खेती। पोहोर पनि होला आया, 2-3 पटक आया।
पोहोर साल कति किलो फलाउनु भयो अङ्कल? के हिसाब गर्नुभएको थियो?
अरे कति किलो, किलोको के कुइन्टलै 100 कुइन्टल भन्दा थोरै कम होला त फेरि। अब किलो त कति किलो भन्ने, यो एउटा एउटा खरबुजा त 5-5 6-6 किलोको हुन्छ।
यसपटक कतिवटा बुटा लगाउने विचार गर्नुभएको छ?
यही साल त धेरै, अब 100, 150, 200 बुटा त यही छ, यहाँदेखि अब 150 बुटा उहाँ छ। अझ त यही साल पनि त पोहोरदेखि यस साल बढ्ता छ।
अलि बढी पनि बढ्ता गराउनु भयो?
बढ्ता गरे।
पैसा राम्रै कमाइ हुन्छ?
पैसा त राम्रै हुन्छ। अरे गाउँसँग बदलेर सबै मिसाएर त धेरै पैसा भइहाल्छ, नगद पनि बिकिहाल्छ। अब उनीहरूको अरे खरबुजामा मन पर्दैन, बिया पनि काँचो हुन्छ, पाकेकै हुन्छ। तर उहाँ नेपालगञ्जबाट पनि यहीँ आउँछ, गुल्री ल्याएको यहाँ आउँछ खान।
त्यसो कुरा गरौँ न त। कता हो गर्ने? तपाईँले कति एरिया लिनुभयो?
यति मात्रै हो, त्यो ठुलो गाडी छ त्यो, त्यसमा हाल्छु। यो काँक्रो रोप्ने।
मस्तै दुःख हुन्छ बगरमा।
अब के गर्ने हजुर, तर हामीले अब यसैमा सोख लागेछ।
पुरै सेतै देखाएको छ त।
पुरै सेतै यहाँ नै अरू यो ठुलो रुख छ नि तल।
बस्नेहरू छन् दुईटा रोपेको तिनीहरू।
यो सबै गाउँलेहरूले लगाएको। रुक्नु न, तपाईँसँग कुरा गरेपछि त अरूसँग के कुरा गर्नु त, होइन? बुजुर्ग मान्छे तपाईँ।
हजुर।
आउनु, तपाईँ के दिन्छु।
के खिच्ने? सब बोल्ने?
बोल्नु न एकछिनको लागि, हामीहरू पनि बुझिहालौँ यो सरहरू यो यस्तै यस्तै भन्नु भनेपछि। बगरमा खेती गर्न त हामीहरू धेरै वर्ष भइगयो। यो गाउँमा सबभन्दा चारजना हामी, तिनजना हामी थिए यो खेती गरेको, यो देखाएको खरबुजा खेती सब खेती भन्ने हामीहरू चारजना, तिनवटा त गुज्रिसक्यो, म मात्रै बचेको छु देखाएको मान।
कति वर्ष भयो लगभग?
हाम्रो ए खेती गर्ने त बहुत वर्ष भइगयो, 11-12 वर्ष भइगयो, अरू वर्षै भइगयो।
नै यो खेती गर्नु लागेको?
खेतीको ठेगाना त लल्लै हो।
ललै।
हजुर।
राप्ती सोनारी पर्यो?
राप्ती सोनारी पर्यो। वडा नम्बर 5।
वडा नम्बर 5 पर्यो। यही मजा लाग्छ?
यही मजा लाग्छ। अलिअलि गोड्ने, अलिअलि गराउने, बस यसैमा बालबच्चाको लागि पनि सहारा भइहाल्छ, नातपातको लागि फेरि अलिअलि भेटिहाल्छन् खाना, उनीहरू पनि माया गरेकै हुन्छन्।
यो कस्तो थियो यहाँ पहिला?
यहाँ त जङ्गलै हो, जस्तो जङ्गल छ उता त्यही जङ्गल फरेर गराछन्।
यो पुरै सिडु थियो?
पुरै पुरै यो सबै जस्तै छ उस्तै पुरै थियो।
सब खन्नुभयो तपाईँले?
सबै, हामीहरू सबै आफ्नो आफ्नो सबै खने। एकै साल कहाँ सक्नुहुन्छ, अलिकता यही साल बढायो त अलिकता पोहोर, अलिकता परार, त्यस्तै गराउँदै गराउँदै यहाँ बगर खेती।
अन्त
दुःख त अब के गर्ने त, सुख कहाँ मिल्छ त, दुःखै त हुन्छ। दुःख त दुःखै हुन्छ। यो सबै झार फालेपछि दुःखै हुन्छ। अलिअलि यही साल फाल्ने, अलि पोहोर अलि पराएर, यस्तै फाल्दै फाल्दै झार अलि धेरै भइगयो। नत्र यही साल उहाँ फालेका छन्, उता पनि फालेका छन्। जङ्गल यहाँ एउटा भरेकै हुन्छ, बाढी आउँछ, एउटा भरेकै हुन्छ।
बर्खामा त पानी आउँछ यहाँ? अनि यहाँ खेती कति कुन महिनादेखि गर्नुहुन्छ त?
बस यही मात्रै हो। यो कार्तिक अगहनदेखि बस यो गोड्ने खाने बस त्यति हो। अब एउटा ऊ महिना त भरेकै हुन्छ।
अङ्कल।
हजुर।
कहिलेसम्म यसरी तरबुजा खेती गर्ने के छ, के सोच्नु भएको छ हजुरले?
हामीहरू त अब बुढाबुढी मान्छे, अब के गर्ने, यसै राम्रो लाग्छ, यसै गर्ने विचार छ। यो खरबुजाको खेती, यो लौकी सबै रोप्ने र गर्ने हामीहरूको यही सोख छ कि गर्ज छ। अब अरू अरू काम गर्न सकिन्न भने यही त राम्रै छ, यही सोख छ। बालबच्चाको लागि पनि भइहाल्छ, दुई पैसा पनि भइहाल्छ।
जहिलेसम्म सकिन्छ?
जहिलेसम्म सकिन्छ तहिले यही काम गर्ने।